यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
राष्ट्रपति विद्यादेवी भण्डारी निरन्तर छलफलमा संसदीय कटघरामा चोलेन्द्र शमशेर जबरा। काठमाडौँको 10वटै क्षेत्रमा तोकिए नेकपा एमालेका उम्मेद्वार। चोलेन्द्रले खोलेको फायर निशानामा लाग्ला कि मिस फायर होला। गठबन्धन विदेशी सामु लम्पसार भयो। नेकपा एमाले 150 सिट जित्छ, एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। नागरिकता विधेयकमा सहमतिको प्रयास, दलका नेताहरूको परामर्शमा राष्ट्रपति भण्डारी। अनावश्यक राजनीतिकरण गर्नु दुखद भएको प्रचण्डको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग तालमेल गर्दा समस्यामा पर्ने एमाले नेताहरू। योगेश भट्टराई भन्छन्, हाम्रा ठूला नेताहरू समस्यामा पर्न सक्छन्। एमाले प्रवेश गर्न लागेको आशंकामा मन्त्री भए बर्खास्त। फरक फरक विचार बोकेका एमाले र राप्रपा बीच गठबन्धन किन? नागरिकता विधेयकमा राष्ट्रपतिको चासो, एकै दिन प्रचण्ड र माधव कुमार नेपालसँग संवाद। आर्जु राणाका दुःख, पुष्पनाथले साथ नदिए जितिन्न, उनी टसमस छैनन्। राष्ट्रपतिद्वारा नागरिकता विधेयकबारे चालिने यस्तो कदम प्रचण्ड आत्तिए। गठबन्धनभित्र हेभी वेटका नेता जसले टिकट पाउने मुस्किल। प्रदेश प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्न प्रचण्ड सुर्खेतमा। गठबन्धनका शीर्ष नेतालाई चुनौती, क्षेत्र रोज्न मुस्किल, को कहाँबाट निर्वाचन लड्ने। सिट भागबण्डा लगाउन आज पनि सत्तारूढ गठबन्धनको बैठक बस्दै निरन्तर छलफल भए तापनि आआफ्ना दाबीका कारण गठबन्धनभित्र खटपट। गठबन्धन सरकार धेरै दिन नटिक्ने नेकपा एमालेको दावी। आज सिट बाँडफाँडको टुङ्गो लाग्न सक्छ, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की। र नागरिकता विधेयकबारे अन्तत राष्ट्रपतिले गरिन् सबै शीर्ष नेताहरूसँग छलफल। आखिर केही निस्केन निष्कर्ष, चाली नयाँ कदम। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रतिनिधि सभा अन्तर्गतको महाअभियोग सिफारिस समितिले आज पनि निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग बयान लिने भएको छ। हिजो बुधबारदेखि सुरु भएको बयान आज पनि जारी रहनेछ। समितिको बैठक सिंहदरबार स्थित संसदीय समितिको सभा कक्षमा बिहान 11 बजेका लागि बोलाइएको छ। हिजोको बैठकमा जबरालाई 43 मध्ये 4 प्रश्न सोधिएको थियो। बाँकी प्रश्नको उनले क्रमशः सामना गर्दै जानेछन्। जबरा विरुद्ध फागुन 1 गते संघीय संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता गरिसके उनी निलम्बनमा परेका थिए। दर्शक महानुभाव, त्यसैगरी यता भने सुदूरपश्चिम प्रदेशमा नेकपा एकीकृत समाजवादीमा आबद्ध नेताको जम्बो टोली नै नेकपा एमालेमा फर्किएको छ। उनीहरूलाई बुधबार महेन्द्रनगरमा आयोजित जनसभामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्वागत गरेका छन्। एमाले विभाजनपछि नेकपा एकीकृत समाजवादीमा सक्रिय रहेकी प्रतिनिधि सभा सदस्य बिना बुढाथोकी, सुदूरपश्चिम प्रदेश सदस्य तारा लामा तामाङ, समाजवादीका सुदूरपश्चिम प्रदेश कमिटिका पूर्व अध्यक्ष विक्रमबहादुर साई, देवकोट नगरपालिकाका पूर्व मेयर समेत रहेका समाजवादीका जिल्ला उपाध्यक्ष अशोक कुमार चन्द सहित नेता कार्यकर्ता एमालेमा फर्किएका हुन्। त्यस्तै बुधबार मात्रै बर्खास्तमा परेका सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार राज्यमन्त्री कुलवीर चौधरी पनि नेकपा एमालेमै फर्किएका छन्। उनीहरू सबैलाई एमाले अध्यक्ष ओलीले गम्छा ओढाएर स्वागत गरेका छन्। साथै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनमा आबद्ध दल राष्ट्रियताको ख्यालै नगरी सत्ता जोगाउन विदेशी सामु लम्पसार परेको आरोप लगाएका छन्। सत्ता जोगाउन प्रधानमन्त्री शेरबहादुर देउवा भारतको शरणमा पुगेको र प्रधानमन्त्री बनाइदेऊ भन्दै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि भारतसँग खुसुखुसु गर्न थालेको ओलीको भनाइ छ। सत्तारूढ दल देशको लागि नभई व्यक्तिगत स्वार्थका लागि विदेशीको इसारामा पर्न थालेका छन्, बुधबार कञ्चनपुर पुगेका ओलीले भनेका छन्। जनताले त्यो सबै बुझिसकेका छन्। आगामी निर्वाचनमा एमाले एक्लै 150 सिट जितेर देशको विकास गर्ने दावी गरेका छन्। उनले देशको विकास चाहने नेपालीलाई एमालेमा आउन आग्रह गरेका छन्। बुधबार कञ्चनपुरमा आयोजित वृहत जनसभा तथा पार्टी प्रवेश कार्यक्रममा बोल्दै उनले देश बनाउने पार्टी एमाले मात्रै भएको भन्दै अन्य पार्टीमा लागेका कार्यकर्तालाई पनि एमालेमा आएर देश विकासमा होमिन आग्रह गरेका छन्। आगामी निर्वाचनमा नेकपा एमाले प्रत्यक्ष र समानुपातिक गरी कम्तीमा 150 सिट जित्छ। उनले भने, कसैले विदेशीको हात समातेर सत्तामा पुग्ने सपना देखेका होलान्, भोट दिने नेपाली नागरिक भएको र उनीहरूलाई देशको माया रहेको बताएका छन्। कार्यक्रम विभिन्न पार्टी परित्याग गरेर एमालेमा आएका नेता कार्यकर्तालाई ओलीले टीका लगाएर स्वागत गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ दलहरूले गठबन्धन गरेपछि दबावमा परेको नेकपा एमाले साना पार्टीहरूसँग तालमेलको प्रक्रिया अगाडि बढाएको छ। अध्यक्ष केपी शर्मा ओलीकै अग्रसरतामा पूर्व पञ्चहरूसँगको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग तालमेलको प्रयत्न भइरहेको छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठ नेकपा एमालेसँग तालमेलबारे पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन आफैले छलफल गरिरहेको बताएका छन्। पार्टीले अध्यक्षलाई जिम्मेवार दिएको छ, उहाँले नै कुराकानी गरिरहनु भएको छ। एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिमाल भने कुराकानी भइरहे पनि 22 भदौ अगाडि यसबारे कुनै निर्णय नहुने बताएका छन्। तलबाट आएको सिफारिस हेरेपछि थप निर्णय हुन्छ, त्यससँगै कुनै निर्णय हुँदैन। चुनावी तालमेलबारे ओलीसँग लिङ्गदेनले बालकोट पुगेरै यससँगै कुराकानी गरेका थिए। राप्रपाका महामन्त्री कुन्ती शाही र केन्द्रीय सदस्य रेखा थापाले पनि ओलीसँग भेटवार्ता गरेका छन्। दुवैतिरका नेताहरू तालमेल हुनेमा बढी विश्वस्त देखिएका छन्। त्यसको कारण भने सत्तारूढ दलहरूले गठबन्धन गरेकाले एमाले र राप्रपा दुवैलाई तालमेलको खाँचो देखिएको छ। अध्यक्ष ओली र लिङ्गदेन दुवैले झापामा चुनाव जित्न एकअर्काको मत चाहिने भएकाले पनि तालमेलको सम्भावना बढी देखिएको छ। राष्ट्रिय रूपमै पनि तालमेल गर्न अरू बलियो दल बाँकी छैन। स्थानीय चुनावमा वीरगञ्ज महानगर सहित केही स्थानमा एमालेसँग तालमेल गरेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा पनि सत्ता गठबन्धनसँग नजिकिएको छ। तर राप्रपासँग तालमेल गर्दा एमालेका केही प्रभावशाली नेताहरू समस्यामा पर्ने देखिएका छन्, किनकि राप्रपाको जनमत राम्रो भएको र ठूला नेताहरूको निर्वाचन क्षेत्रमा दावी गर्ने पक्का देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी सत्ता साझेदार पाँच दलीय सत्तारूढ गठबन्धनका शीर्ष नेताहरू प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा सिट बाँडफाँडको प्रारूपमा सहमति नजिक पुगेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बुधबार सम्पन्न बैठकमा मङ्सिर 4 गतेका लागि तय भएको निर्वाचनका लागि पाँच दलीय सत्तारूढ गठबन्धनका शीर्ष नेताहरू सिट बाँडफाँडको औपचारिक सहमति नजिक पुगेका हुन्। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति देउबा, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेल सहितका नेताहरू सिट बाँडफाँडको विषयमा निरन्तर छलफलमा जुटिरहेका छन्। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अहिले बिहान 11 बजे बैठक बस्ने र निर्णय सार्वजनिक गर्ने जानकारी दिएका छन्। उनले भने, हामी निष्कर्षको नजिक पुगिसकेका छौँ। बैठकमा गम्भीर रूपले छलफल भयो। तपाईँको प्रश्न हुन सक्छ, छलफल सकारात्मक भयो, परिणाम किन सकारात्मक भएन भन्ने परिणामको नजिक पुगेका छौँ। मन्त्री कार्कीले सिट बाँडफाँड निश्चय नै चुनौतीपूर्ण छ भन्दै बिहिबार बस्ने बैठकपछि निर्णयमा पुगेर सार्वजनिक गर्ने जानकारी दिएका छन्। उनका अनुसार सिट बाँडफाँडको विषयमा विभिन्न खाकामा छलफल भएको छ। उनले भने, कुन मोडालिटी प्रभावकारी र न्यायोचित हुन्छ त्यसलाई दृष्टिगत गरेर राजनीतिक निर्णय गर्नेछौँ। अन्य राजनीतिक दलहरूलाई गठबन्धनमा सरिक गर्दा सिटको विषयमा कुरा हुने भएकाले त्यस विषयलाई पनि ध्यान दिएर छलफल भएको मन्त्री कार्कीले जानकारी दिएका छन्। आजै नै टुङ्गिने र आजै निर्णय गर्ने मन्त्री कार्कीको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयकमा राष्ट्रिय सहमति जुटाउने प्रयासका सन्दर्भमा नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूसँग अलग अलग भेटवार्ता गरेका छन्। राष्ट्रपति भण्डारीले नागरिकता विधेयकका सम्बन्धमा जिज्ञासा राख्दै यसबारेमा संसदमा भएका दलहरूलाई साझा धारणा बनाउन पछिल्लो समयमा पहल गर्दै आइरहेका छन्। सो क्रममा राष्ट्रपति भण्डारीले नागरिकता विधेयक आम जनताको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषय भएकाले इतिहासदेखिकै विषय अध्ययन गरेर राष्ट्रिय धारणा बनाएर विधेयक पारित गर्नुपर्नेमा त्यसो हुन नसकेकाले चिन्ता र चासोसहित आफूले सन्देशसहित विधेयक प्रतिनिधि सभामा फिर्ता गरेको स्पष्ट पारेका छन्। राष्ट्रपति भवन शीतल निवासमा उनीहरूबीच नागरिकता सम्बन्धी विधेयक आगामी मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन तयारी लगायत समसामयिक विषयमा छलफल भएको थियो। सो विधेयकमा अङ्गीकृत नागरिकले नागरिकता पाउनु योग्य हुने अवधिबारे विवाद उत्पन्न भएको छ। विक्रमसम्म 2072 को संविधान जारी हुनु अघि जन्मका आधारमा नेपालको नागरिकता प्राप्त गरेका नागरिकका सन्तानले बुबा आमा दुवै नेपाली नागरिक भएका अवस्थामा नागरिकता प्राप्त गर्ने सन्दर्भमा नेपाल सरकारद्वारा प्रस्तुत नागरिकता विधेयकमा सो घोषणा वैवाहिक अङ्गीकृत लगायतका बारेमा दलहरूबीच मतान्तर रहेको छ। संघीय संसदको दुवै सदनबाट पारित सो विधेयक प्रमाणीकरणका लागि गत साउन 6 गते राष्ट्रपति समक्ष पठाइएकोमा राष्ट्रपति भण्डारीबाट गत साउन 29 गते 8 बुँदे सन्देशसहित प्रतिनिधि सभामा फिर्ता पठाइएको थियो। विधेयक प्रतिनिधि सभाबाट पुनः हुबहु पारित गरी आइतबार मात्रै प्रतिनिधि सभाबाट विधान व्यवस्थापन समितिमा पठाइएकोमा समितिले नेकपा एमालेको फरक मतका बीच संशोधन नगरी पारित गरेको छ। बिना संशोधन पुनः प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश हुँदा के होला भन्ने चासो बढेको छ। साथै राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकमा राष्ट्रिय सहमति गरेर जान सुझाव दिएकै छन्। बुधबार नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका शीर्ष नेताहरूसँग शीतल निवासमा छलफल गर्दै उनले राष्ट्रिय सहमति जुटाउने सवालमा चासो व्यक्त गरेकी हुन्। राष्ट्रपति कार्यालयका प्रेस विज्ञ टीका ढकालका अनुसार नागरिकता विधेयकमा राष्ट्रिय सहमति जुटाउने लगायत समसामयिक विषयमा छलफल भएको थियो। सो अवसरमा राष्ट्रपति भण्डारीले नागरिकता विषय राष्ट्रियसँग जोडिएको र संवेदनशील भएकाले दलहरूबीच सहमति हुनुपर्नेमा जोड दिएका छन्। प्रचण्डका स्वकीय सचिव रमेश मल्लका अनुसार अध्यक्ष प्रचण्डले तत्काल जन्मसिद्ध नागरिकका सन्तति राज्यविहीन बन्ने अवस्था अन्त्य गर्न विधेयक ल्याइएको दावी गरेका छन्। उनले विधेयक तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएको अध्यादेश र राष्ट्रपतिद्वारा प्रमाणीकरण गरिएको अध्यादेशको व्यवस्था अनुसार रहेको स्पष्ट पारेका छन् तथा विधेयकमा अनावश्यक राजनीतिकरण गरिनु दुःख भएको पनि प्रचण्डको गुनासो छ।